तैँले कसको मास्क लगाउँछ? जसको पाए त्यसको नलाई, यो अरूको कसको यो
त्यो मैले लगाएको छैन नि।
यो कसको मास्क यो?
त्यो मास्क लगाएको मैले।
सुनिलको मास्क यो।
सुँघेरै चिनिदिन्थेँ।
सुँघेर छिना म सुन्छु अर्काको मास्क, सुनिलले यहीँ बसेको थिएँ, यहीँ राख्यो होला भन्ठाने। फेरि को आउनु?
चम्चेको छोरी हो।
है?
चम्चेको छोरी हो।
ए थाहा भयो, त्यही बोलिङ जग्गा हो। हेर्छु। हेलो,
को आएछन्?
ओहो, नमस्ते।
हामी फेरि आउने भने होइन, आयो।
ए हो र? ए ल ल ल ल ल, नाति बस्नु।
भन्छ म उभिरहेको त्यहाँ टोयलेट त्यहाँ छेउछेउमा त्यो ढोका टार्नु पर्ने भनेर भर्खर उ गरे हो नि त। उता गएर खाना खाएर हो। ए
बस छोरो।
बस्छ।
अब बेलुकाको खाना खाएर मात्रै जाने नि अब, होइन?
म बाबाको खोजमा छु। Bye bye.
बाबाको खोजमा छु रे। आइयो नि अब मान्छेहरू पनि अचम्म हँसाउँछ। बच्चै भइरहेको मजा है। पिर परेर पनि खुसी मान्छे तिनीहरू।
बुवा आमा नै आउनुभएको, सबैजना आउनुभयो होइन?
मलाई जुत्ता लाएर आएको भन्दा
जुत्ता लगाएर आउने हो दिदी, सबै धुलै धुलो।
कति उता
हँ?
गेम नचलाउनु।
सोफा पनि झिकेर उता राखेको छ, भिडियो
म त जुत्तै लाएर आइछु नि त, के हो?
हुन्छ हुन्छ लायो लायो।
जुत्ता लगाउने हो।
त भएको
ए नमस्कार।
दाजु नमस्ते।
कसरी ल्याइरहेछ?
गर्नु पर्दैन कसरी।
मामा नमस्कार मामा।
ए नमस्कार हो।
मामाको यहाँ द्रुत गतिमा चलिरहेको छ काम।
हजुरले ल्याउँदा ल्याउँदा त मेरो डल्लै
हजुर निस्क्यो।
चाहिँदैन चाहिँदैन।
फुट्यो।
कति खान्न भन्छ।
मैले जुत्तै लगाएर आएको छु।
हुन्छ हुन्छ जुत्ता लगाएर आउनु।
जुत्ता लगाउने हो।
म त कतै
के हुँदैन।
सबै लगाएर आउँछ।
धुलो जस्तो लाग्यो।
घरको मान्छेले लगाइरहेको छ त पाहुनालाई कहाँ खोल्न लाउनु?
त्यही भएर
दाजु नमस्कार।
नमस्कार मामा।
त्यहाँ बस्ने ठाउँ कम भयो भने चाहिँ यता पनि बस्नु।
बस न।
सोफा झिक्या छ उता लगेर।
ल म यहाँ बस्छु नि त।
होइन, आइहाल्छ खान्न, जति बसे पनि पुग्छ।
ल ल यहाँ बस्नु न।
यहाँ माथि यहाँनिर ढलान गर्दाखेरि यहाँ पुरै उ आउने भयो कि भयो त्यहाँबाट।
त्यो भएर सोफा झिकेको।
ए हजुर,
त्यहाँबाट त्यो माथि
हो त आइहाल्छ
आउने हो।
पुरै भत्काइदिएर सम्भव भएन।
हजुर,
अब फेरि बालो बोक्ने हक्क त हाल्नु पर्छ।
अनि त त्यही भने
कता बाहिर यताउता
अब यो सफा सफा नगरेर हाल्नै पर्दैन केही पनि।
सोफा नआए पनि झन् भत्र गयो त्यहाँ के के जस्तो भयो।
अँ यस्तै हो बाबु, घर भत्काएर बनाउनु थालेपछि त अचम्मै भइहाल्छ।
अलिअलि फोहोर हुने हो र।
सबै फोहोरै फोहोर भयो, धुलै धुलो यस्तो।
अँ
म यो
नगर न, किन खोलिरहेको झिकिरहेको त्यो राख चुप लाएर।
यो यहाँ टोइलेट बनिसकेको छ हो।
टोइलेट बनिसकेको थियो, अलिकति त्यहाँ मर्मत गर्नु थियो ढोकामा, आज त्यो गरेँ कि।
तल तल बनाएको छ।
हो र, मलाई आमा अनि मैले के गर्नु हो यो?
खानु नि।
हामीलाई चाहिँ नदिने
हो र, नातिनी
हजुरबालाई माया गरे होला नि त।
आमा नि त।
अनि नातिनीलाई पो खान दिनु पर्ने त।
तिनवटा मात्रै हो।
हो र उस
होस् होस्, छोड्दै मैले त्यहीँ होस्।
मान्छे पनि तिनवटा छ।
त्यो नि त तिनवटा छ।
मान्छे गनेर उ गर्नलाई क्या हो?
मान्छे पनि तिनवटा छ अरे, टोइलेट पनि तिनवटा छ अरे।
त्यस्तै त्यस्तै भयो।
यो कसलाई दिउ?
अब इच्छा अब आफ्नो आफै खाए पनि भयो।
नाना सुनिलले किनेर दिएको होइन, यहाँ बुझाउन लाग्छ।
ऊ सुनिलले किनेर दिएको अरे तिमीलाई, आमा खाऊ खाऊ
दादालाई देऊ न एउटा, दादालाई देऊ न एउटा, दादालाई देऊ, अरू
अरू राख।
ल।
कहाँ।
ए यो लक्ष्न पर्दैन।
अचेल भयो छोरी।
ज्ञानी भएर चुप लाग्नुहोस् न, चलिराख्नु भयो नि त।
नमस्ते गरे हजुरबालाई, बा हजुरआमालाई,
खै त नमस्ते गर पहिला सुरु।
गरिसके।
दादालाई,
नमस्ते।
ए
यो दादालाई।
दादा
दादालाई त खै नगरे
जाऊ त त्यहाँ अगाडि गएर गर्ने हो नि त।
यहाँ के भयो हेर, यहाँ
के भयो त्यो छडा त उत्तान्नु पऱ्यो छोरा।
खाना साथ हिँड कि एकछिन बसेर कि के दिने?
खाएर आधा घन्टा बसेर त्यति त कति बसिन्छ।
आधा घन्टा मात्रै बस्यो त मम्मी। 10:30मा खाएर अनि 1 बजे हिँडेको, 1 बज्नु लाग्यो।
अब आज पसल पुरै बन्द, बेलुकाको खाना खाएर जाने कि?
ओहो
के भयो?
त्यही माथि नजाऊ छोरी,
कान्छा दाइ आत्तिहाल्छ नि।
होइन, उहाँलाई पनि यहीँबाट टिफिनमा राखेर लैजाने।
लड्छ छोरी, फेरि लड्छ लड्छ। माथि त्यहाँ ऊ छ कि बनाइरहेको तल, यहाँ माथि आउनु, तल आउनु।
छैन अहिले बनाउला छ के, पहिला जस्तै पिङ छ भने जान्ला होला है।
लड्छ अब पिङ्ने छैन, केही छैन,
पिङ त सब फुकालेर राखेको
केही छैन छोरी, आऊ।
पिङ त फुकालेर राखिरहेछ।
सबै भद्रा राम्रै छ।
लड्ने ठाउँ छैन माथि
छैन, बार लगाइसकेको छ।
छैन, लड्ने ठाउँ त छैन।
अब माथि यहाँ सबैजना यहाँ बस्यो भने तिमी किन माथि जानु पऱ्यो?
हेरेर जान्ला नि माथि।
हेर जानुलाई बार लगाइसकेको छ पहिला।
पिङ खेल्ने।
अहिले हामी सबैजना जाने हो, माथि बस।
अब अर्को दसैँमा पिङ खेल्ने है, अर्को दसैँमा।
अर्को
अँ फेरि दसैँ आउँछ नि त एक सालपछि।
पिङ झिकेर राखेको छ कि नानी? पिङ राखेको ठाउँमा त के के बनाएको छ?
कोठा छ अहिले त, कोठा
अब कोठा त अहिले पिङै छैन, भोलि पर्सि पिङ हालेपछि आऊ ल। हस्, आउनु आऊ यहाँ
म छिट्टै आउँछु है आमा, आउँ ठुलोबाबा भनेर आएको छु नानी खानु, म छिट्टै आउँछु नि भनेर
ए हो,
कुन चाहिँ ठुलो बाउलाई त्यस्तो भनेर नि?
दुइटैलाई।
ए
अनि हजुरआमालाई म छिट्टै आउँछु हस् भनेर आएको छु। छिट्टै भने कहिले जाने, बस आज भोलि पुऱ्याउनु जाला भनेर चाहिँ मान्न।
के गर्छ?
मिलाइदिइरहेको छु नि त, लामो भएछ कि तिम्रो यतापट्टि गर।
सुनिलले घर हो।
हो
अँ
त्यो दिलीपको बुढी त क्यान्सर भएको छ अरे नि है?
के दिने त्यो भल्या छोरी हो र?
ऊ त्यो अँ हो,
ए यी चाहिँ कि अमेरिकै गएको छ?
यिनै बुढो चाहिँ अमेरिका, ऊ चाहिँ यहीँ क्यान्सर भएर किमो गरेर गरेर
चुप लागेर ज्ञानी भएर बस्न कहिले कति
ए त्यो पनि त्यस्तो भएछ है
बसिरहेको छ।
तिमी बाबाले हेरेर आउनु पर्दैन।
त। के को क्यान्सर भयो?
आन्द्रामा चाहिँ त्यो घाउ भएर अल्सर भएर क्यान्सर
त्यो
जान
वास्तै नभएछ
ग्यास्ट्रिक हुँदा हुँदा खालि व्रत बस्नु नसक्दै त्यो भएछ नि।
गएको छ नि है, हिँड्दै थिएँ राम्रै थिएँ, त्यस्तो भएछ है।
मोटो घाटै मान्छे हो है।
अँ ए एउटा छोरा बिहे गर्यो भने के भन्यो?
बिहे गर्नलाई ठिक पारेको केटी अब
कहिले माइतीपट्टिको बाउ मर्ने, कहिले हजुरबाउ मर्ने, कहिले घरबाट बाउ मर्ने, फेरि जेठाजु मर्ने, त्यस्तो केटी बिहे गरेको।
काका काका मऱ्यो फेरि यसपालि।
अँ त्यो केटी ल्याइदिए, टिकाटालो गरेर चाहिँ अमेरिकासँगै गएको उनी।
अँ अँ
भनेपछि त्यति फाप भएन।
त्यसपछि त 5 वर्षै हुन लाग्यो होला।
अब भने मान्छे मरेको मरे गर्नु भने
केटीकै हजुरबाउ मर्ने, रोकिया
रोक्या रोकै।
अँ रोके रोके।
रोकै। अनि केटीको हजुरबाउ मरेर त्यो चोखिने बेला ल अब यो गर्ने भनेपछि
त्यो राम्रो हुँदैन।
फेरि बानी व्यवहार कस्तो राम्रो छ अरे
यताको हजुर ससुरा मर्ने
ए
त्यो केटीको,
हजुरबाउ।
अँ
कति सफा सुग्घर गर्ने रे, बानी व्यवहार कति राम्रो छ नानी। फेरि यो बिहे गरेपछि मान्छे मरेको मरे कहिले बिहे गर्न जुरेन।
सासलाई पनि त्यस्तै मर्ने रोग लागिसकेछ है, क्यान्सर भए त ठेगानै हुँदैन
त्यो अब कतिखेर उसको पनि ठेगाना
अनि त्यो सँगै आउने जाने साथीले त पुरै चोरेर लग्यो रे, कसैको भर पर्नु हुँदो रहेछ साथी भनेर कस्तो।
हो र?
अँ दाइको मोबाइल, ल्यापटप रे कति पैसाहरू सब है
ए छ्या,
पासपोर्ट सासपोर्ट सबै सबै
यहीँ नै
सबै चोऱ्यो रे।
उहीँ अमेरिकामा
यहाँ
ल मोबाइल त लग्यो ठिक छ, पैसा लग्यो, पासपोर्ट चाहिँ के गर्ने लग्यो त?
पासपोर्ट लिएर फालिदिएर फेरि के के प्रोसेस गरेर अनि त्यहाँ
फ्यालिदिएर च्याचुक बनाएर अब यहाँ आउने बेलामा अब भाइ मर्दाखेरि
दुःख दुःख हुन्छ।
यहाँ भाइ मर्दाखेरि आउनु पाएन।
आउनु भएन दाइ
त्यही हो,
अनि त्यस्तो है, कोही त एकदम चण्डाल हुन्छ नि है।
त आफ्नै छोराको साथी रे ल, सँगै पढ्ने, यहाँ पनि सँगै पढ्ने रे, घर पनि यतै हो रे है त्यसको।
ए त्यस्तो चण्डाल हुन्छन् मान्छे है।
त्यस्तो साथी भनेर के को विश्वास गर्नु अब? कति आउने जाने कहाँ के राख्ने भनेर चेक बुझ गरेर सक्छ
पानी त गाडीमा राखेँ है, मुख सोध्नु पऱ्यो पानी खान पानी।
गाडी बाटोमा राख्यो।
भित्र अट्काइदिएछ अहिले।
अँ खोइ यहाँ भित्र मोटरसाइकल रहेछ, छिराउनु मिलेन।
त्यो कुन चाहिँ आइटिएन कि अर्को?
त्यही नै हो।
त्यो भए त छिर्छ नि त्यहाँ।
छिर्छ त।
ठिक छ, अब एकछिन के फरक, गाडी आइरहन्छ र
होइन, अब बेलुका जाने, बेलुका अब खाना खाएर जाने हो।
कहाँ खाना खाएर जानु? उहाँ कहाँ अङ्कलले एक्लै परेर राखिरहेको अलिमा
ए होइन, उहाँलाई खानेकुराको व्यवस्था यहीँबाट गरेर तत्पर गरेर।
उता पनि खाएको, यता पनि खाएको।
छँदैछ नि त्यो त।
अब यहाँ बेलुका मात्र जाने हो कि नानी?
अब यहाँ खाना खाएर बेलुका जानु हुँदैन।
उसलाई चाहिँ के जहिले नि हुन्छ के हो, नानथाना खेले खेलै थिएँ
त्यहाँ अहिले खोलामा खोला भइसक्यो खेल्ने ठाउँ।
खुलाउँ खुला। फेरि त्यहाँ सबैजना मनपर्ने ठुलो बाउहरू सब पछि लाएर हिँड्ने के, माथितिर तलतिर हजुरबाउसँग जाने, ठुलो घर भिडासँग गएको थिएँ माथि घुम्न।
सेन्टो नि सेन्टो छ।
त्यो त बोल्दैन, त्यो थाहै
ऊ त भएको नभएको थाहा नै हुँदैन त।
थाहा हुँदैन ऊ जस्तै त यहाँ अहिले भयो भने ऊ त्यहाँ त्यो मोबाइलले आँखा टाँस्दै टाँस्दै
हुन्न। अँ ऊ त खालि यस्तै गरेर बसिरहेछ उसै कोठामा।
खाना खाए खाना आइज भन्यो भने नि ए गरेर चिचेर कराउने।
खानिदिनु पर्ने छ अहिले त।
कत्रो बाटामा भात दिने फेरि दिदीले के बानी लगायो त,
त्यहाँ अहिले 12 वर्ष पुगिसकेपछि खानिदिन्छ त कसरी आफै खा भन्नुपर्छ नि है।
लाजै मर्नु। त्यो उसमा क्या स्टिलको थाली होइन कि बाटा
खान जानेछ त्यसको आमा र खानु त्यसले त्यहाँ कसले खानिदिन्छ?
नयाँ
उनले खाने भए पो पुग्छ भन्छ, आफैले खाँदैन पनि त्यस्तोमा खाँदिने कि।
अहिले गाडीहरू आउँछ आउँदैन यो बाटो?
खासै आउँदैन, अब कहिले काहीँ कोही कोही आउन सक्छ, नत्र आउँदैन। त्यो मोटरसाइकलहरू कस्तो हिँ हिँ गरेर ल्याउने, त्यो अलिक ट्यापे खालको आयो भने चाहिँ छैदेला भन्ने हो कि।
ठोक्देला भने डर के कस्तो गरेर आउँछ
यस्तो कान खाने गरेर कुदाउने छैन
यहाँ पनि त्यस्तो छन् मान्छे,
छन् नि।
जाने छ नि
जहाँ पनि हुन्छ।
दुई तिनजना केटा खाने त्यस्तो।
चन्डाल।
अहिले भर्खरै आएको थियो एउटा।
अनि त्यो फर्केर भित्र राखेर सन्चै
कुकुरलाई चुन्यो कि मान्छेलाई चुन्यो कि मान्छेलाई बवाङ्ग हानेर हिँड्यो कि।
दुर् कहाँसम्म छापेको छ? पर्दैन।
त्यो पर त हजुर कताबाट यताबाट भन्दा यताबाट त्यहाँ बाहिर पिच बाटोसम्मै छ।
यताबाट हो। ए ठिक छ, ठिक छ।
त्यहाँ हामीले छापेको नि भिनाजु, ढुङ्गा एकदम दामी छापेको छ, राम्रो छापेको छ ढुङ्गा।
यताबाट आयो हामी अहिले।
सफा भएछ। त्यही त यताबाट आएर अब यताबाट निस्किनुपर्छ भनेर यताबाट गरे।
सही
यताबाट चाहिँ पिच गर्नलाई त्यहाँ फेरि अलिक गिटी
ग्राभेलहरू होला होइन यता?
अब यता त्यो उकालो बाटोबाट आयो, यहीँबाट आयो, त्यो ढलानबाटै, त्यो ढलान गरेको ठाउँबाटै आयो।
होइन, त्यो मकलबाटै छिरेर अनि फेरि अलि अगाडि गएर अनि यसो उलेर। हजुर हो।
त्यो भर्खरै मात्र खोले हो कि, नत्र खोलेको थिएन। सुशीलहरू आउने बेला त उता उकालोबाट आएको
अस्ति पनि थिएन।
अहिले चाहिँ खोलेर छ।
अहिले चाहिँ आज चाहिँ खोलेको छ त्यहाँ। हिजो सुशीलहरू चाहिँ त उतैबाट गएर उतैबाट
सुशीलाहरू गाडी लिएर आएको थियो, बुढाबुढी मात्रै आएको थियो।
थियो। अस्ति भाइ र बाबुआमा, हिजो सुशीलको बुढाआमा।
खासै भने त अस्ति आयो भने पुग्छ।
अनि कुन चाहिँ पार्क गएको तपाईँहरू? त्यो पार्कको नाम
अस्ति आएको हो नि,
के भिडेल के अरे
के भने?
म त गइनँ।
भिडेल खाइ के साकुरा पार्क रे।
कहाँनिर त्यो?
त्यो चाहिँ तिन थानाको र किर्तिपुरको बिचमा
पुल तरेर जानुपर्ने रहेछ, बुत्रुक बुत्रुक उठेर म त आधी बाटो पुलबाट फर्केर यतिकै फर्केर आएँ, उहाँहरू मात्रै जानु।
हो र?
कस्तो हल्लिने, कस्तो अग्लो होइन,
एकदम अग्लो पुल देख्ने होइन, अलिक अग्लै छ त्यहाँ।
अनि
अलि तल
ललितपुरतिर हो, ललितपुरतिर
मोटरसाइकलमै जा।
त्यो पुल त
हो।
होइन काठमाडौँ हो, यही ढुङ्गाटा भन्ने तिन ढुङ्गाटा छ नि, ढुङ्गाटाबाट
यस्तो यस्तो क्या, कस्तो डर लाग्यो मलाई त।
हजुर।
अलिक माथि गएपछि तिन थानाबाट यसो गएपछि किर्तिपुर जाने एउटा खोज छैन, बल्को खोलाको
के फुल हो कि फुल हो कि फुलसँग डर लाग्यो?
हो हो हो।
खोज, त्यही खोजमा कि पुरै भिरमा अब अलि राम्रै संरचना बनाएर भर्खर
फुल हो कि फुल हो, मलाई त डर लाग्यो।
ममता डर छ, हल्लिन्छ कस्तो,
सुरु गरेको छ, 40% मात्रै काम गरे, अब राम्रो छ।
कस्तो हल्लिन्छ?
यस्तो यस्तो गरेर हल्लिएपछि डर लाग्दैन?
झोल्दै पुल्दैछ हल्लिने।
एकदम अग्लो, एकदम हल्लिने के
अनि बार सार छैन?
हल्लिने बार त यति यति छ,
छ, बार सार सबै छ।
अनि त्यस्तोबाट मोटरसाइकलमा गएको हिँडेर गयो?
मान्छे यत्तिकै हिँडेका फेरि कम हल्लाउने मेरो
बार भन्यो भने त खसिहाल्छ नि।
गाडीमा गएर गाडी राखेर अनि घुम्ने छाँ त त्यसै हिँडेर जाने
ए ए
मलाई।
के भयो?
त्यो मोटर जाने पुल होइन होला नि त त्यो।
होइन, झोलुङ्गे पुलमा मोटर जाने होइन, मान्छे मात्रै।
ए त्यही त। ए
उता किर्तिपुर हस्पिटलनिर गाडी राखेको, किर्तिपुर नगरपालिका अगाडि, अनि त्यहाँबाट आएको क्या।
अँ ए किर्तिपुर नेर भयो भने त्यो ओरा त्यो वन मुनिको अस्पताल कि?
वनमा त्यहाँ त्यो वनको उसमा नैकाको र किर्तिपुरको बिचमा क्या।
ए ए त्यहाँ त्यस्तो रहेछ।
त्यहाँ भर्खर भर्खर उता किर्तिपुरपट्टि चाहिँ पहिले बनाएको थियो, खोइ के के पार्क भनेर, त्यो चाहिँ पुरानै भइसक्यो, त्यही खोलापारी। अनि खोलापारी चाहिँ अहिले भर्खर नयाँ बनाएर त्यो चाहिँ चन्द्रगिरी नगरपालिका पर्छ।
ए
अनि अस्ति त्यो केपीको सानी आएको थियो नि, टिभीमा हेरेको थियो।
उसैले उयो गरे अरे, सुशीललाई भन्ने भन्ने
अब नाम चाहिँ अब के भिडेल खाइ कि साकुरा पार्क त्यस्तो अरे के नाम चाहिँ, त्यो जापानिज नाम होला।
त्यहाँ कति अप्ठ्यारो छ नाम।
उहाँहरू त जानुभयो, मलाई सिर्जनाले आधीसम्म समातेर ल यस्तो बुत्रुक बुत्रुक गरेर दिएर त आमा।
पुल हल्लिएर फर्केर आयो।
यो त डाक फर्केर आएको नि गए।
अनि सिर्जना गएन?
सिर्जना के को डराउनु, म पो डराएर फर्केर आएको।
एक्लै बसिरहेको बुहारी?
एक्लै बसेर एकछिनसम्म त अलिअलि मान्छे थियो, 10 मिनट जति त कोही पनि होइन, म एक्लै कस्तो डर लाग्यो मलाई त।
छ्या,
उहाँहरू त कहाँ जानुभयो कहाँ जानुभयो,
अब एक घन्टा लाग्यो होला त्यहाँबाट आउन।
एक घन्टा त लागेन, जस आधा घन्टा 0.75 घन्टा।
अनि
धागो लाग्यो, कस्तो डर लाग्यो।
एक्लै मर्दा त डर लगाइहाल्छ नि।
अब सबैजना सारा संसारलाई डर नलागेर तर्ने, ऊ एउटा चाहिँ डर लाग्ने त अब के गर्ने?
समातेर लाँदा त गाह्रो भइहाल्छ नि।
खास समातेर लानु पर्दैन मामा, अनि फुटफुट दौडिनु होला।
के जाने
तपाईँ त फेरि चलनै छैन, अगाडि बोलिदिन्छ त।
कुरेर पनि जाने भएको, मरेको नजाने मान्छेहरू।
म त त्यो दिपकहरूको घर जाने पुल छ नि त्यहाँ धार्कीको, त्यहाँ त रोएको छु मेरी
त्यो त यत्रो छ, कत्रो छ त, यत्रो छ त, सानो छ होइन।
त्यो यत्रो छ
त्यो पनि रुने म त रुने, पाइपरीबाट मान्छे हेरेर भन्छ पाके भनेर मलाई त कस्तो गाली गर्नुभएको आमा, त्यस्तो बुत्रो बुत्रो।
अब यत्रो पुल यहाँबाट अलिकति जाने भने नजाने पानी, त्यहाँ हिजोको त त्यस्तो हेरेर त अब बाजे नै
अहिले ठुलो होइन
मलाई त धेरै पानी त्यो भिड अनि त्यो
ए हिजो गएको?
हो।
पुल असाध्यै डर लागेछ।
हिजो त गयो नि, अग्लो न अग्लो, त्यो त धेरै, यो तिनवटा घर जति अग्लो कि।
ए अनि त
म त पुल होइन भन्ने पहिला त लुई लुई गइहालेँ, तपाईँहरूको अनुहार अनुहार हेर्दै यसो हेर्छु त बुत्रो।
समाउँदै बिस्तारै गयो भइहाल्छ बारमा।
मलाई त अझै डर लाग्छ, मेरो त सातो जान्छ पुल
होइन, तल हेर्नुहुन्न कि पारीतिर उता मान्छे हेरेर हेर्नु, त्यस्तो तल हेर्नुहुन्न, माथि उतापट्टि हेरेर।
चोभारमा छ नि त्यस्तो एउटा पुल।
सक्दिनँ म त।
चोभारमा
1 लाखै 2 लाख।
गणेशस्थानबाट उता।
उतापट्टि जाने। अब त्यहाँ त अहिले पुल बनाइसक्यो, के अरे ढलानवाला र गाडी जाने राम्रो पुल बनाइसक्यो।
पहिलो जमानामा।
त्यहाँ थियो त्यो, तर त्यहाँ त छोटो हो, छोटो। अनि त्यहाँको त पिलर सिलर हालेर त्यो त राम्रो पुल थियो नि। त्यो चोभारको पुल त अलिक दह्रो खालकै पुल थियो होइन। चोभारको चाहिँ त्यो यताको चाहिँ पुरै झोलुङ्गे स्टाइल के, अनि अलि लामो पनि त्यो के अरे हिजोको अलि लामै छ।
हिजोको लामो पनि झुलुङ कस्तो हल्लिने बुत्रु।
300 होइन, 300 मिटर।
फेरि मान्छे पोकै हिँड्दा छन्, कसैले धकाले
खस्छ, यत्रो बार छ, कसरी खस्छ?
बानी हो, बानी भएलाई त।
त्यो डर लाग्यो मात्रै हो कि केही पनि होइन।
अब त्यो यस्तो हुन्छ कि अब त्यो भदौमा जाली जाली पनि छ, तल पनि देखिन्छ सबै।
फेरि त्यहाँनिर पानी पनि ठुलो के, थानकोटतिर खोलामा त पानी नै देखिन्थेन म त। यहाँ त घलघल गरेर घट्टो चल्ने पानी
ठाउँमा पानी हो।
त्यताका आउने पानी हो कि त्यो खोला, त्यो बल्खु खोला भन्ने कि त्यो खोलाको किनारमा।
घुम्नै मन पर्दैन त्यस्तो पुल सुल तरेर।
त्यो भिर त्यो चोभारकै जस्तो ढुङ्गाको ककारो सकारो रहेछ। अनि ककारोहरूमा त्यो फलामको बिमहरू हालेर, ककारो यो भयो भने यहाँ बिम हालेर ओह्रो लिएर आएर यहाँबाट हेर्न मिल्ने के के बनाएको कि कन्स्ट्रक्सनहरू।
बलियो बनाएको छ महादेव?
छ, एकदम बलियो। त्यो फलामहरू पनि अलिक ठुल्ठुलो बिमै राख्ने बिमहरू नै राखेको।
नजाऊ न, उता सबै फोहोरै फोहोर छ के।
हिँडिसक्यो।
अब के बालो उ गर्ने कि आज गाह्रो भयो कि?
म त्यही झगडा गरेँ, म हाफ हाजिरा गरेर म पुग्दिनँ।
आज गाह्रो भयो भनेर।
साह्रो सन्चो छैन, ज्वरो आइरहेको छ कि त्यही भएर।
पप्पु हिँडिसक्यो?
खोइ लुगा लाएर निस्किनु।
छोरी,
अब भोलि त उता जाने भन्ने होइन, उता माथि।
अनि सामान लिएर जानु।
किन त्यहाँनिर गएको?
त्यही जुत्ता ल।
त्यो चप्पल लाउ, चप्पल, त्यो चप्पल छ रातो चप्पल।
मलाई गाली गर्दैछ, कोही भइसक्यो अरे, अर्काको साइडमा खट्छ अरे, मेरो साइडमा खट्दैन भन्नुभएछ।
यहाँ आऊ यहाँ।
कस्तो सन्चो भएको
बाबु छोरी।
ठग पनि ठगै जिन्दगी भएछ।
यहाँ बस, कहीँ बस्नु पर्ने, यहाँ मुनबाट बस, त्यहाँ बस, ज्ञानी भएर बस, स्याबास, ज्ञानी भएर बस।
त्यो भरे मुनि दराज बनाएको छ।
पहिले थियो नि त्यहाँ।
के राख्ने?
पहिले थियो त्यहाँ सोफाको पछाडि मात्रै गरेको थिएँ।
दाइ, यो फोहोर भयो गएन भन्नु होला उयो है, बोन टाइपमा ए सुपर ग्लुमा त्यो छ टाँसेको, त्यो पक्का जान्छ।
ल, ओके।
कस्तो गरियो सन्जयको?
खै के होइन, यो स्मार्ट के?
ए, यसो खिचेर हेर्ने के के?
अनि स्मार्ट वाच यो।
प्रेसर सेसर सबै
सबै सबै आउँछ।
विदेशबाटै आएको होइन?
ए, सस्तो कहाँ आउँछ हाम्रो, कसो त यहाँ आउँछ, आफै किनेर।
के छ सन्जयको विदेशमा मान्छे छैन त अनि?
त्यहाँ मामाजी हुनुहुन्छ, यसो गयो भनेर खबर मिठो हुन्छ, आफैले गर्नुपर्छ आशा नगर्नु। नेपाल त कोरोनाले कोही यसो घुम्न जानुपर्ने यताउता केही छैन
के को मान्छेलाई कोर्नै लागेन।
छैन, तर हिँड्ने तर फेरि आफ्नो साधन हुने मात्रै मान्छे हिँड्नेमा गाडीमा चाहिँ यसो टिका लाउने यताउता मान्छे कोही हिँड्दैन।
हिँडेको छैन।
छैन।
किनभने हाम्रो घरतिरबाट लस्कर लाग्थ्यो कि।
लाग्थ्यो, रातो टिका लगाएको मान्छे हिँडेको देखाएको छैन।
कोही छँदै छैन। अब कि गाडीमा मोटरसाइकलमा फुत्त फुत्त गयो भने
के आफ्नै गाडीमा हिँड्नु के त्यो बस चढेर त नहिँड्नु नै भने खाने।
छैन, मान्छे
होइन?
ल म गएँ।
भोलि बिहान माथि आउने होइन, यहाँ आएर सामान ल ल।
यहीँ आएर जाने।
तर घुम्ने ठाउँमा त कति स्याउ स्याउ मान्छे के कोर्नै लागेको छैन।
हिजो त्यो टौदर गएको त्यहाँ पनि त्यत्तिकै मान्छे है।
स्याउ त्यो
अनि त्यो त्यस्तो धेरै डराउनु पर्ने कुरो होइन कि मामा यो।
त्यही त होइन, आफू सेफ भएर
मेन त्यो हो।
यही दुर्गा दिदीलाई लागेको त बिच भइसक्यो।
त्यो हाम्रो घरतिर नेवारहरूलाई सबैलाई लागेको छ।
यतातिर पनि लागेछ, मरेर घुत्तुके लाएर भन्छन्, के लाएर रोग लाएर मऱ्यो कि त्यही भएर।
हाम्रो एकजना मऱ्यो त्यहाँ।
त्यो ऊ पनि त्यो कला दिदीको बुढो भन्ने पनि एम्बुलेन्समा चढ्नलाई, गाडीमा चढ्नलाई आफै आएर गाडीमा चढेर गाडीमा ट्याक्क बसेर घुत्रुको झरेर ती मऱ्यो।
यिनै?
ती नै त्यही ध्यान केन्द्रको अगाडि उसको घर, त्यो ध्यान केन्द्र भन्दा दुईवटा घर उता उसको घर होइन, उसको घरमा गाडी चढेर अनि त्यो ध्यान केन्द्रको अगाडि आइपुग्दाखेरि मऱ्यो।
भने मतलब यहाँबाट 20 मिटर
अनि त्यसलाई कोरोना भयो अरे।
त्यो आफ्नो
त्यसलाई रुगाखोकी यस्तो चाहिँ लागेको थियो अरे, 5-7 दिन भएको थियो अरे, अलिक गाह्रो भयो भनेर हस्पिटल जानलाई त्यो बोलाएको अरे। अनि आफै हिँडेर गएर मजाले गएर गाडीमा चढेको अरे, गाडी चढेर यहाँबाट त्यति यति त्यही कोठाको पल्लो छेउ जति पुगेपछि मऱ्यो अरे।
कसले भने नि त्यो चाहिँ?
त्यही उसले भने त्यही मोटीको दाइ कि के अरे।
अब उसले त्यो मरेपछि जान्छ, त्यो 2 दिनपछि कोरोना निस्क्यो भनेर भन्थ्यो होला।
होइन, तिनीहरूको चाहिँ कोरोना पहिल्यै आइसक्यो, कोरोना पहिले आउँछ।
अनि त्यो दिदीलाई चाहिँ दिदी त
त्यसलाई चाहिँ कोरोना भयो भने त्यसलाई धुलिखेल लगेको अरे बुढी साइलाई चाहिँ धुलिखेलमा छ अरे। अनि आज मरेको चाहिँ हिजो मरेको चाहिँ एउटा त्यो 40 वर्ष जतिको मान्छे रे, ऊ त्यहाँ तलको महिला। अनि ए मुटु दुख्यो कि के भनेर हस्पिटल लिएर गएको अरे। अनि त्यहाँ शहीदमा लगेको अरे, लगेको 5 मिनट पनि नभइकन मऱ्यो।
ए हार्ट एट्याक भएर मऱ्यो के
त्यही हो त्यो।
अब जहिले कोरोना कोरोना भन्छ
अहिले जे भने कोरोना भनिदिने मात्रै
त्यो चाहिँ
डरै लाग्छ।
हो।
हार्ट एट्याक भयो मर्या हुनुपर्छ त्यो मान्छे चाहिँ।
त्यो धुलिखेलमा फर्स्ट सुरुमा एउटा केटी लगेपछि मऱ्यो नि, त्यस पनि त अनि कोरोना मऱ्यो भनेर पुष्टि नै नगरिकन त्यत्तिकै कोरोना भनेर कम
अँ
सुत्केरी भनेको
आन्दोलन धुलिखेलै उ गरेको थियो नि
त्यो सुत्केरी
त्यो
त।
सुत्केरी हो त्यो त।
हाम्रो श्रीमानलाई बच्चालाई केही भएको छैन भन्थे,
त्यही त, त्यो त अब
केही भएको छैन।
4 दिनको बच्चा
यहाँ टिचिङमा उ भएर गाउँ लगेर पनि कति गाह्रो छ धुलिखेल।
टिचिङमा सुत्केरी भइ त हो त्यो।
त्यतिखेर म बनेपामै थिएँ क्या, धुलिखेलको डाक्टरहरूलाई कम गाली गरेर सब मान्छेहरू मिलेर
त्यो युनिसेफबाट $1 लाख भने हो कि 1 लाख नेपाली हो कि कति आउँछ अरे एकजना मरेपछि होइन।
अँ हो, त्यही भनेर हो रे।
अनि त्यसले चाहिँ जो जसरी मरे पनि कोरोना भएर मऱ्यो अरे क्या।
जे भयो नि कोरोना भनिदिने।
फेरि मरिसकेपछि आफ्नो आफन्तलाई हेर्नै नदिने रे।
कोरोनाको
अह नदिने, हेर्नु छुनै नदिने, हेर्नै नदिने।
अनि मान्छेहरू कतिपयले भन्दैछन् यिनीहरूले त कोरोना लाग्यो भने गरेर बिजनेस पो बनायो मान्छे
त्यो
त्यस्तै हुन्छ,
लाग्यो भनेर
पनि हो।
आँखाको नानी निकाल्ने के के निकाल्नेहरू गरेर के के
कति भनिरहेको छ।
अँ
गरिरहेको छन् कि यिनीहरूलाई मान्छेलाई भेट्नै नदिने छुनै नदिएपछि जे गरे नि भयो नि
त्यही त।
जे
होइन।
हो नि।
गरे नि भयो, त्यही त।
अब फेरि प्याक गरिदिने नि, प्याक गरेपछि खोल्ने कुरा भएन
अँ प्याक गरेर त्यो पनि अनि मिलिट्रीको उसलाई जिम्मा लगाइदिने हो नि त।
सबै मिलिट्री
हो।
अनि मिलिट्री लाने हो, अनि मिलिट्री लगाएर पशुपतिको त्यो बिजुलीवालामा हालिदिएपछि सिद्धिहाल्यो नि।
लाने हो नि अहिले यहाँको त।
कसैलाई अगाडि बढ्नै दिँदैन।
कसरी के गर्नु गर्न नदिएपछि।
त्यहाँ हाम्रो घरनिरको बुढी मान्छे अस्ति मऱ्यो, सब गएको थिएँ, कहीँ भित्र हुलेपछि देख्न पाएन अरे।
अँ
कति 6 दिनमै कति दिन मऱ्यो नि, दिँदै दिँदैन, के पनि नपाउने।
देख्दै नदेखेर लास पनि देख्न पाउने, के पनि देख्न नपाउने के
मरे त अलिक बुढो बुढा त छ नि, कोरोना लागेर पनि अलिक तरुणा त के मर्थ्यो अरे, बचाइहाल्छ नि।
छैन।
टाउको चाहिँ असर
होइन। कतिलाई त त्यो कोरोना लाएर थाहै नभइकन न हामीलाई पनि लागेर ठिक भइसक्यो कि थाहा छैन होइन।
लगाइसक्यो, ठिक भइसक्यो के थाहा, अलिअलि अलिअलि हाँच्यौँ आएको थियो।
त्यही हाँच्यौँ रुगा त सबलाई आएको भइहाल्छ।
अलिअलि अलिअलि हाच्छिउँ आएको थियो अरे। सबैले भन्छन् हामी अहिले गएर हामीले टेस्ट गरायो भने नि हाम्रै रगतमा पनि भेटिन्छ अरे क्या सबै। त्यो के हो यो एउटा रोगको नामै थाहा छैन, त्यत्तिकै यो एउटा जे भयो नि कोरोना भन मऱ्यो सिद्धियो। अस्ति हाम्रो उयो पप्पु दाईको दाइ पनि मऱ्यो नि हार्ट एट्याक भएर यत्तिकै हस्पिटलमा, यहीँ
ए यिनै
अँ यहीँ वीर हस्पिटलमा।
ए
अनि त्यसलाई पनि कोरोना लाग्यो भने कि क्या हो भनेको त्यति छानबिन चाहिँ गर्न पाएको छैन भनेर भन्दै थियो। राति 11 बजे मऱ्यो अरे, बिहान 9 बजे इन्डिया पठायो लास।
ए इन्डिया पठायो भने चाहिँ कोरोनाले होइन रहेछ,
इन्डिया पठायो,
कोरोनाको भए पठाउँदै पठाउँदैन
पठाउँथ्यो।
हार्ट एट्याक भएर भन्थ्यो।
होइन। अहिले मान्छे मरे जति त त्यत्तिकै पनि त्योभन्दा बढी मान्छे मरिहाल्छ नि होइन।
मर्ने के त्यो त अब कसैले भनेको थिएन पो थाहा नभए त मरिहाल्छ।
अँ अँ
अब अहिले जे भएर मऱ्यो नि कोरोनै भनिदिने, अनि त्यसै हो त
अँ मान्छेलाई त्यत्तिकै डर बनाइदिने कि।
अनि थाहा भएको त्यही हो सबैलाई।
कस्तो डर लाग्छ क्या म त कोरोना भनेपछि त कस्तो सास यो दुर्गा जिल्ला लाग्यो भने त शनिबार त रातभरि मलाई त ला त्यो दिदीको सरेछ अरे है, म त सपना त्यही दिँदा
सपना देखा त्यो डराइ डराइ सुतेपछि अनि त्यो जस्तो भइहाल्छ नि।
डरै कस्तो डर लाग्यो मलाई त बिहान उठ्दा बित्तिकै घाँटी पो दुखेर ल कोरोना लाग्यो।
चाहिँ यस्तो के धेरै नजिकको मान्छे चिनिरहेको बोलिरहेको मान्छे लाग्यो भने झन् हुन्छ नि त।
त्यो मर्ने पनि उनीहरूको साथी हो कि अहिले उहाँ धुलिखेल लग्यो भन्ने पनि त्यो नि उसको साथी हो यहाँ आउने जाने मिल्ने अलिक सोच।
मरिसक्यो।
बुढो चाहिँ मरिसक्यो अनि बुढी चाहिँ धुलिखेलमा लगेको छ अरे, त्यो नि अब एकदमै सिरियस है, भेन्टिलेटरमै राख्नुपर्ने अवस्था त्यो त्यस्तो छ अरे।
ए
भेन्टिलेटर राखेपछि चाहिँ धेरै कम हुन्छ, धेरै कम,
फर्किन गाह्रो। अँ अँ
बुढी चाहिँ त्यहीँ भेन्टिलेटरमा राखेरै
त्यो सम्भवै छैन।
अँ त्यही भन्यो भने तल अघि म त्यो सामान लिन जाँदाखेरि
कसले भने मर्छिन् होला त्यो दिदी पनि।
त्यो मगरहरू एकदम मिल्ने सोझो खालको, अब यो यसलाई जे पनि दिनु पर्यो त्यो पनि दिने खालको कि त्यो पनि दिने।
ए यतै घर भए मान्छे।
अब त्यस्तो अँ यो तल घर छ अलिक तल।
ए।
सधैँ यहाँ उसको बर्थडेमा आउने गरेको थियो, यसपालि चाहिँ कोरोना सर त म आउँदिनँ भनेर नआएको त्यो मान्छे, अब त्यसैले सर्यो। अरू अरू आए
हो रे, त्यस्तो हुन्छ रे।
त्यही भाग आफ्नो भाग हो।
त्यो हामी त्यहाँ कार्ड बेच्ने भन्थ्यो, सबै दिदीबहिनीलाई अनि दर खान बोलाएर होइन, पाँचवटा दिदीबहिनी रे। अनि एउटा जेठले म कोरोना सर्छ म आउँदिनँ भने रे। सबैले खाएर गए, कसैलाई लागेन, आउँदिनँ भन्ला चाहिँ कोरोना लाग्यो अरे घरमा बस्ने।
त्यो मान्छे नि मर्ने सम्भावना छ।
त्यहाँ औषधि खाने भने गाह्रो भयो, त्यो सिटामोल हो रे, अरू केही दिने होइन रे है।
कहाँ हेरेर त्यो कता कता
त्यो फटाफट हुनेलाई चाहिँ के पनि गर्दैन कि मान्छेहरू छिटो छिटो मर्नेलाई चाहिँ के पनि।